अब एमसीसीले डङ डङ घर घरमा बम पड्काएर छत्ता छुल्ल पारेर अफगानिस्तान जस्तो पार्दाखेरि मेरो ताप्लेजुङको हिमाल पड्किँदैन, पहाड पड्किँदैन, जति पड्किन्छ इन्डियासँग बोर्डर जोडिएका बजार वीरगञ्ज, भैरवा ती ध्वस्त हुन्छन् अनि राजधानी ध्वस्त हुन्छ। आफ्नो पर्सनल फेसबुक पेज सबै काट्दिएको कारणले एउटा के बुझ्यो भने अब हाम्रो जीवनको अन्तिम घडी आइसकेको छ, हामी विदेशीको हातबाट जाँदैछौँ, हाम्रो जीवन अब त्यति धेरै लामो छैन। त्यही भएर बोल्नुपर्ने कुरा जेसुकै होस् अर्काको फेसबुक प्रयोग गरेर नि बोल्ने अनि मात्रै मर्ने भन्ने लागेर चाहिँ मैले यो एउटा अर्को नानीको फेसबुकबाट मेरो फेसबुक र पेज काटिदिएको कारणले है, र हामीलाई चाहिँ रेड लिस्टमा राखेको कारणले यताबाट भए पनि बोल्ने अनि मर्ने भनेर म आज अलिकति दुःख लाग्ने कुरा गर्न गइरहेको छु होइन। म पछि नमस्कार। देश बचाउँ देश बचाउँ भनेर बोल्दा बोल्दै हेर्दा हेर्दै अमेरिकाले यसरी धेरै यति धेरै पेलिसक्यो हामीलाई। हाम्रो देश बचाउनका लागि हामी बोल्दाखेरि मेरो आफ्नो पर्सनल फेसबुक पेज सबै काटिदिएको कारणले एउटा के बुझ्यो भने अब हाम्रो जीवनको अन्तिम घडी आइसकेको छ, हामी विदेशीको हातबाट जाँदैछौँ, हाम्रो जीवन अब त्यति धेरै लामो छैन। त्यही भएर बोल्नुपर्ने कुरा जेसुकै होस् अर्काको फेसबुक प्रयोग गरेर नि बोल्ने अनि मात्रै मर्ने भन्ने लागेर चाहिँ मैले यो एउटा अर्को नानीको फेसबुकबाट मेरो फेसबुक र पेज काटिदिएको कारणले है, र हामीलाई चाहिँ रेड लिस्टमा राखेको कारणले यताबाट भए पनि बोल्ने अनि मर्ने भनेर म आज अलिकति दुःख लाग्ने कुरा गर्न गइरहेको छु होइन। म पछि योबाट अरू अरू फ्रेन्डलाई सेयर गर्नेछु। अहिले यहाँबाट धेरै फ्रेन्ड हुनुहुन्न, यो सानो नानीको फेसबुक हो। देख्दा देख्दै देश मर्यो होइन, धेरै समय निहालियो। अब अमेरिकाले यस्तो हस्तक्षेप बढायो के एउटा फेसबुक मेसेन्जर आदि इत्यादिको नामबाट हाम्रो देशलाई सबै सूचना पनि कब्जा गरिसक्यो र देशका लागि बोल्न पनि दिएन। अब वास्तवमै देश बचाउनका लागि कुनै पनि देशमा संसारमा राजधानीभित्र भएको लोकल जनताको धेरै ठुलो अहम भूमिका हुन्छ। तर नेपालमा के देखियो भन्दाखेरि जतिसुकै आश गरे पनि नेपालको राजधानीलाई बहुसङ्ख्यक कब्जा गरेर बसेको नेवारी समुदाय कमजोर भएकै कारणले यो अवस्थामा देश पुग्यो भन्ने मैले एउटा मूल्याङ्कन गरेँ है। मैले क्याप्सनमै लेखेको छु, कोही रिसाए पनि मलाई भोटको पनि मतलब छैन, केही छैन। के गर्दाखेरि देश बच्छ त? आखिर काङ्ग्रेस निस्क्यो ध्वस्तै गर्यो, एमाले निस्क्यो देशै ध्वस्त गर्यो, माओवादी निस्क्यो देशै ध्वस्त गर्यो, अरू कुनै पनि पार्टीको अहिले मतलब नराखौँ, कसैले बचाएन। तर अलिकति चाहिँ जनचेतना मात्रै पाएमा स्थानीय बासिन्दा जसले देशका हरेक इतिहास अरू पार्टीका इतिहास रच्दिन सफल भए तिनीहरूले आफै केही गरेर देशलाई एउटा चाहिँ किवार किपार टुङ्गो लगाउन सक्ने अवस्थामा चलिदिए हुन्थ्यो, देश मात्रै बाँचे जे भए पनि हुन्थ्यो भनेर धेरै विचार गरियो। अनि एउटा कुरो के हुँदो रहेछ भने 2007 सालमा एउटा परिवर्तन ल्याए नेपालमा, नचाहिने होइन, देश मार्ने परिवर्तन पटक पटक आए, देश बचाउने परिवर्तन आएनन्। अब राणाकालको अन्त्य गर्नका लागि शुक्रराज जोशी, धर्मभक्त मातेमा, गङ्गालाल श्रेष्ठ, त्यतिजना तिनजना नेवारले ज्यान आहुति दिए है। तिनीहरूलाई राणा र बाहुन मिलेर झुन्डाए र परिवर्तन ल्याए। अनि इतिहास कसको रचियो भन्दा मातृका बिपीको इतिहास रचियो, टङ्कप्रसाद आचार्यको है, नेवार मारेर। त्यसभन्दा पछाडि पञ्चायतको अन्त्य गर्नु पर्यो। सारा अहिले हालिमुहाली जमाइरहेका एमाले, काङ्ग्रेस, माओवादी सबैका नेताहरूले नेवारलाई ससुराली बनाएर काठमाडौँ उपत्यका कब्जा गर्न दिल्लीमा तालिम दिएर है सबै अहिलेका अधिकांश नेताहरू जोसुकै हेर्नुहोस्, केपी ओली, झलनाथ खनाल, मनमोहन अधिकारीका सबै दाजुभाइ, सुभाष नेम्बाङ, सिपी मैनाली होइन, अनि बाबुराम भट्टराईदेखि लिएर धेरै धेरै मधेसतिरका दलका नेताका पनि श्रीमती काठमाडौँका नेवारलाई बनाए, ससुराली बनाएर पञ्चायतमा हस्तक्षेप गरे, पञ्चायत फाले। 46 साल पछाडि त्यही 7 सालमा बिपी र मातृकाको इतिहास रचियो, तर नेवारको लेखिएन भने चाहिँ 46 सालमा पनि गिरिजाको इतिहास लेखियो, मनमोहनको इतिहास लेखियो, तर नेवारको इतिहास लेखिएन। ढाडमा टेकेर टाउकामा लात हान्न लगाइरहेछ काठमाडौँभित्रको स्थानीय वासीले, स्थानीय लोकल समुदाय नेवारले भनेपछि देश कसले बचाउँछ, कसरी बच्छ? 62 सालमा प्रचण्ड र बाबुरामका ढाल बनेर सडकमा आइदिए, राम्रा राम्रा व्यवस्था फ्याँक्न मात्रै प्रयोग गरिएर सहयोग गरे नेवारी समुदायहरूले, तर देश बचाउने काममा लागेनन् बिल्कुल कुरा। राणाले पनि देशलाई घाटा लगाएको रहन्छ।
तर राणा फ्याँक्न पनि नेवारले नै भूमिका खेल्यो। पञ्चायतले देशलाई यति धेरै राम्रो राम्रो काम गरेको रहेछ, पञ्चायत फ्याँक्न पनि नेवारले नै भूमिका खेल्यो, तर इतिहास आफ्नो बनाएन। हिन्दू राष्ट्र पनि नेवारले नै फ्याँक्न भूमिका खेल्यो। किन भन्नुहुन्छ भने काठमाडौँ हस्तक्षेप नगरेको भए जनआन्दोलनले होइन, 62-63को जनआन्दोलनमा नेवारी समुदाय ननिस्किदिएको भए हिन्दू राष्ट्र पनि जाने थिएन, राजतन्त्र पनि जाने थिएन। त्यसमा पनि अहम भूमिका र जनसङ्ख्या नेवारी समुदायबाट निस्क्यो, देशका सम्पत्ति गुमे, उनीहरूको इतिहास पनि रचिएन। 62-63को जनआन्दोलनमा गिरिजाको, माधव नेपालको, प्रचण्ड र बाबुरामको इतिहास लेखियो, नेवारको इतिहास लेखिएन, अनि पनि बुझेनन्। त्यही कारणले त्यही 62-63 सालमा यो घृणित गणतन्त्र ल्याइदिएको कारणले आज एमसिसी आयो, नागरिकता विधेयक आयो। आज पार्टी पार्टीमा विभक्त भएर आनन्दले रक्सी खाएर सुते जस्तो भएर नेवारी समुदाय सुतेको छ। देशभरका जात जातिहरू छन्, मगर, लिम्बू, गुरुङ, राई, लिम्बू। ल छेत्री बाहुनको त एक ठाउँमा अड्डा पनि रहेनछ अरे, देश ध्वस्त नै गर्यो, सबैको गाली खाएकै छ, सहेकै छ होइन। त्यो ठाउँमा पुगेका सीमित नेताहरूले असीमित देश बिगारेकै हो। तर ती नेताहरूलाई गाली गर्न किन यी जनजातिहरू, यी नेवारहरू ती पार्टीमा गएर झुन्डिए त? किन ती पार्टीमा भोट हाले त? के खाँचो थियो त? ती पार्टीमा गएर झुन्डिने, सदस्यता लिने, भोट हाल्ने, अनि खायो बाहुनले खायो, फलानाले खायो, छेत्रीले खायो भन्ने किन गाली गर्ने? आफू एक ठाउँमा भएर शक्ति देखाएको खै कसले फुट्नु भनेको थियो पार्टीमा? कसले पार्टीलाई भोट दिएर प्रचण्ड, बाबुराम, ओली, गिरिजा, शेरबहादुर जस्ता राष्ट्रका सबभन्दा कुलङ्गार नालायक इन्डियामा जन्म भएका र नेपालको नागरिकता हडपेर यहाँ राज जमाएकाहरूलाई भोट दिएर माथि टाउकामा पुर्याइदेऊ, तिम्रा ढाडामा टेकाएर भनेर कसले भनेको थियो र बाध्यता थियो र ती पार्टीमा झुन्डेर आज यो भयो। अनि एमसिसी आयो, भित्रभित्र छटपटाट। एमसिसीको यसलाई उल्लेख्य निर्णय गरौँ न, कसैले गर्न सकेन। एउटा नेवारी समुदाय एक ठाउँमा हुन्छ कि भन्दा यति धेरै यति धेरै गिरेर गयो अहिले काठमाडौँभित्रको नेवारी समुदाय। हेर्नु, चाडपर्वमा परम्परागत तरिकाका जात्रा मनाउन पार्टी र सरकारको आदेश है, आफ्नो संस्कृति, आफ्नो सांस्कृतिक पहिचान, चाडपर्व मनाउन सरकारको आदेश, सरकारले बनाइदिएको हो तपाईँहरूका परम्परा र संस्कृति। अनि देश बचाउन आन्दोलनमा जान सरकारको पार्टीको आदेश है। मनभित्र दम हुने कसैको अधिकार खसिन्न। अहिले भएका नेपालभित्र फलानाले खायो फलानाले खायो होइन, नेवार समुदायको अस्तित्व सिद्धिएको र देशभरिका जनजातिको अस्तित्व सिद्धिएको पार्टीमा लागेर र आफू एकजुट नभएर सिद्धिएको, आफै सिद्धिएको, कसैलाई दोष दिनु पर्दैन, आफै सिद्धिएको। आफ्नो दम हुने, अलिअलि मान्छे घुमाउन विवेक हुनेले खाएकै छन् है, दम नभएर हो सिधा कुरा। पार्टी बिना नबाँच्ने भएपछि कसले बचाइदिन्छ त देश? बारम्बार एकजुट भएर आउनु, देश संवेदनशील घडीमा छ, पार्टी सार्टी कसैले केही नभनौँ भन्दाखेरि झगडा र गाली गर्ने बेलामा भूमिपुत्र, जनजाति, आदिवासी, आइएलओ प्रयोग गरेर अधिकार खोज्ने, मागी खाने अधिकार खोज्ने। देश यत्रो संवेदनशील घडीमा फस्दाखेरि कुन जनजाति, आदिवासी जनजाति महासङ्घको नेता यहाँ बोल्यो? कुन नेवारी नेता यहाँ बोल्यो? के को आदिवासी, के हो आदिवासी भनेको, के हो भूमिपुत्र भनेको? हामी बोलेका छौँ एक्लै एक्लै भए पनि, त्यहाँ बाहुनका छोरी भएर पनि, छेत्री बाहुनकै सन्तान भए पनि पुलिसले पक्रेर लाने बेलामा, कुटाइ खाने बेलामा आजसम्मको इतिहासमा हेरौँ अधिकांश छेत्री बाहुनले गरेको छ। सिधा कुरा, ओपन च्यालेन्ज। तिनै पार्टीमा झुन्डिने, तिनै नेताका पछाडि लाग्ने, अनि म ठाउँमा पुगिनँ फलानाले खायो, आफू ठाउँमा उनीहरूलाई पुर्याइदिने के खाँचो थियो? पार्टी छोडिदिँदा हुँदैन, देशको माटो हेर्दा हुँदैन, भूमिपुत्र भए। धेरै दुःखदायी कुरा भयो। पुर्खाले रचेको इतिहासले अब काठमाडौँको नेवारी समुदायले कुनै दम्भ देखाउनु पर्दैन। यहाँका किराँतकालीन, लिच्छवीकालीन, मल्लकालीन इतिहास देखाएर हाम्रो भनेर हुँदैन। त्यो बेलाको इतिहास जस्तो आजको नेवारी समुदायले रच्न सक्यो? हजारौँ वर्ष अगाडिका इतिहास देखाएर आफ्नो नाम राखेर हुँदैन। भोलिको नाति पनाति जनाति खनातिको 100 वर्ष पछाडिको पुस्तालाई आजको नेवारी समुदायले कुन इतिहास रच्यो, कुन व्यवस्था परिवर्तन गरिदियो राष्ट्रका लागि, देशलाई चाहिने कुन व्यवस्था ल्याइदियो र दम्भ दम केही छैन, भूमिकै छैन। हरेक देशको राजधानीको स्थानीय लोकल जाति एकदमै शक्तिशाली भएर एउटा सिंहको रूपमा नेता ढोकेर बसेन भने त्यो देश बिग्रियो बिग्रियो। विश्वका धेरै देशमा एउटा मात्रै जातिको झुन्ड भएका राजधानी धेरै छैनन् है, तर जहाँ छन् त्यहाँ तिनै जाति समुदायले देश बचाएका छन्। र एउटा जाति समुदायको बाहुल्यता नभएको राजधानी लगभग लगभग खलबलिएरै गएको छ। शक्तिशाली राष्ट्रले गरिब राष्ट्रलाई खाएकै छन्। तर नेपालको यस्तो देश जुन काठमाडौँ उपत्यकाभित्र अधिकांश चाहिँ जनसङ्ख्या नै सिँगै जनसङ्ख्या नेवारी समुदायको थियो, शक्ति पनि थियो, तर पार्टीमा लुच्छातानी गरेर, एउटा सिटमा लुच्छातानी गरेर मलाई यसले बेच्दैछ भनेर थाहा नपाइकन आफ्नो रगत र पसिना समय सबैको बर्बादी गर्दै सबै उपत्यका बाहिरका र विदेशीले परिचालन गरेका नेतालाई कुर्सीमा राखिदिने, तिनकै कुर्सी धानिदिने काममा सेवक बनेर नोक्कर बनेर हिँड्ने नेवारी समुदाय। त्यही भएर नेपाल बिग्रियो, अरूले बिगारेको होइन। उपत्यकाभन्दा बाहिरको व्यक्ति काठमाडौँभित्र अपर्चुनिस्ट भएर आएको, अवसरवादी भएर आएको, यहाँ सेवा सुविधा खोज्न आएको, यहाँ सेवा सुविधा सबै थियो। यहाँको नेवारी समुदाय कहिले काठमाडौँ उपत्यका छोडेर बाहिर जानु परेको थियो र गरिखान थिएन नि। तर यो सेवा सुविधा अर्कालाई यहाँ पसाउँदै गर्दा कति गयो, कति खत्तम भयो त? त्यो कुरामा अलिकति पनि मनन छैन। किन भन्दा अझै मागी खाने अवस्थामा पुगेको छैन। अब 10-15 वर्षमा जब थालमा टप्परी बोकेर काठमाडौँ चोक चोकमा चाहिँ एक मुठी अन्न चामल माग्न नेवारी समुदाय बस्नुपर्ने अवस्था आउँछ नि, त्यो दिन थाहा हुन्छ, अस्तित्व सिद्धिसकेको हुन्छ। अब एमसिसीले डाङ डाङ घर घरमा बम पड्काएर छत्ता छुल्ल पारेर अफगानिस्तान जस्तो पार्दाखेरि मेरो ताप्लेजुङको हिमाल पड्किँदैन, पहाड पड्किँदैन। जति पड्किन्छ इन्डियासँग बोर्डर जोडिएका बजार वीरगन्ज, भैरवा ती ध्वस्त हुन्छन् अनि राजधानी ध्वस्त हुन्छ।